हजुरहरूलाई आज म घरमै सजिलैसँगले गुँडपाक बनाएर देखाउँदैछु। गुँडपाक भनेको चाहिँ ट्रेडिसनल नेपाली रेसिपी हो। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। गुँडपाक बनाउन एकदमै सजिलो छ। त्यसको लागि मैले खुवा अथवा मावा 200 ग्राम लिएँ, घिउ 4 चम्चा जति चाहिन्छ, गुँड चाहिन्छ 30 ग्राम जति र सक्खर चाहिन्छ 200 ग्राम। हामीले सक्खर र खुवाको क्वान्टिटी बराबर लिनुपर्छ र ड्राई फ्रुट्सहरू सबै गरेर 100 ग्राम जति लिएकी छु। हजुरहरूसँग जे छ त्यही राख्न सक्नुहुन्छ। ल्वाङ 6वटा र सुकमेल 6वटा पनि राखेँ। यसले एकदमै टेस्ट बढाउँछ हाम्रो गुँडपाकको। दुध 1 गिलास लिनुहोला र 2 चम्चा जति सोप राख्नुहोला। सोप राख्यो भने चाहिँ एकदमै मिठो फ्लेभर आउँछ। ड्राई फ्रुट्सहरूलाई सानो सानो पिसमा काटेँ मैले है। र सुरुमा चाहिँ हामीले सक्खरलाई फुटाउनुपर्छ है। सक्खरलाई नफुटाइकन हामीले डाइरेक्ट तताउन थाल्यो भने अलिकति समय लाग्छ है। त्यही भएर सक्खरलाई पहिले नै मैले हल्का तोड्दैछु। यो सक्खर त हुन त हातले मात्रै भाँच्नु भए पनि मजाले टुक्रिन्छ है। यसो गऱ्यौँ भने अलि छिट्टै पाक्छ यो सक्खर चाहिँ। आजको रेसिपी बनाउन एकदमै सजिलो छ, घरमै आफूले एकचोटि ट्राई गर्नुहोला है। हजुरहरूले बाहिर मिठाई पसलको गुँडपाक किनेर खानुभयो भने चाहिँ त्यो गुँडपाक चाहिँ धेरै जस्तो पुरानो मिठाईहरूबाट बनाइएको हुन्छ है। फ्रेस घरमै बनाएर खान सक्नुहुन्छ यसरी है। र प्यान मजाले कराई तताइसकेपछि मैले यसरी सोप र ल्वाङ र सुकमेललाई हल्का रोस्ट गर्दैछु। यसरी रोस्ट गरेर मात्रै पिसेर राख्नुपर्छ। त्यो गऱ्यो भने एकदमै राम्रो त्यो फ्लेभर दिन्छ है, अनि बास्ना पनि आउँछ गुँडपाक। यो गुँडपाक चाहिँ लगभग 200 ग्राम खुवा र 200 ग्राम सक्खरबाट बनाउँदैछु र लगभग आधा केजी बन्छ है। हजुरहरूसँग सक्खर छैन भनेदेखि चिनी 200 ग्राम राख्दा पनि हुन्छ है। सक्खरको सट्टामा चिनी वा मिश्री युज गर्दा पनि हुन्छ। हल्का रोस्ट गरिसकेपछि, हल्का बास्ना आइसकेपछि यसलाई म यसरी निकाल्दैछु है। र यो रेसिपी चाहिँ एकदमै हेल्दी पनि हो र यसले एकदमै तागत पनि दिन्छ। सुरुमा यसरी मैले घिउलाई पगाल्दैछु। यो चाहिँ प्योर गाईको घिउ हो। हजुरहरूसँग जुन घिउ छ त्यसैमा बनाउन सक्नुहुन्छ। घिउ पनि धेरै राखेको छैन, धेरै चिल्लो पनि गरेको छैन मैले यो रेसिपीलाई है। हजुरहरूले मजाले 3-4 महिना स्टोर गरेर राख्न सक्नुहुन्छ, फ्रिजमा राख्नु पर्दैन है। सुरुमा थोरै थोरै गरेर गुँडलाई फुराउँदैछु। यो गुँड चाहिँ हजुरहरूले कुनै पनि मसला पसलमा सजिलै पाउन सक्नुहुन्छ। एकैचोटि चाहिँ नराख्नुहोला, एकैचोटि राख्यो भने गुँड चाहिँ टाँसिन्छ। थोरै थोरै दुईचोटि गरेर मैले यसरी फ्राई गर्दैछु। गुँडमा पनि एकदमै हेल्दी फ्याटहरू हुन्छ है, भाइटामिनहरू पनि हुन्छ। र यसरी अर्को ब्याचको पनि मैले यसरी फ्राई गर्दैछु। गुँड पाकमा मेन चाहिने भनेको गुँड नै हो है। ड्राई फ्रुट्सहरू चाहिँ हजुरहरूसँग जे घरमा उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ है। र हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोला र लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ। हेर्नुहोस् त, यस्तो मजासँगले तयार गर्न सकिन्छ गुँडपाकलाई घरमै हेल्दी तरिकाले। अब त्यसपछि ड्राई फ्रुट्स पनि हल्का मैले फ्राई गर्दैछु। 1 मिनट जति हल्का फ्राई गर्नुभयो भने एकदमै मिठो टेस्ट हुन्छ है यसको। र यसरी बिस्तारै बिस्तारै तयार हुँदैछ हाम्रो गुँडपाक। अब चाहिँ सक्खर पगाल्दैछु। हजुरहरूले चिनी युज गर्दै हुनुहुन्छ भनेदेखि यतिखेर चिनी पगाल्नु भए पनि हुन्छ। सक्खरलाई राखेँ मैले, हेर्नुहोस् त। अब यसमा लगभग 6 चम्चा मात्रै पानी राख्छौँ, धेरै पानी राखिरहनु पर्दैन है। सक्खरलाई राम्रोसँगले पगालेर पकाउनु पर्छ है, अनि मात्रै गुँडपाक एकदमै मिठो हुन्छ। चिनी हो भने पनि यसरी नै पगाल्नु होला। चिनी चाहिँ क्यारामलाइज्ड भइसकेपछि मात्रै खुवा राख्ने हो है। यसमा म 6 चम्चा जति मात्रै पानी राख्दैछु। यसलाई मजाले पकाउनु पर्छ अब है। लगभग 1-2 मिनटमा नै मजाले पग्लिन्छ यो र पाक्छ पनि। हजुरहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ अर्को कुन भिडियो हेर्न मनपर्छ कमेन्ट गर्न पनि सक्नुहुन्छ है। अघिको यो जुन सोप, ल्वाङ र सुकमेललाई एकछिन सेलाइसकेपछि मैले यसरी ग्राइन्ड गर्दैछु। हजुरहरूले मिक्सरमा ग्राइन्ड गर्नुभए पनि हुन्छ। एकछिन सेलाएपछि ग्राइन्ड गर्दाखेरि चाहिँ एकदम झरम झरम हुन्छ र एकदम मजाले पिस्न सजिलो हुन्छ है। पुरै धुलो पिठो चाहिँ बनाइराख्नु पर्दैन, हल्का दरदरा हुने गरेर मात्रै पिस्दा हुन्छ। मेन मसला भनेको चाहिँ यही नै हो, एकदमै मिठो फ्लेभर दिन्छ है।
हजुरहरूले यो गुडपाकमा चाहिँ बत्तिसा र लवाङ्गदी भन्ने दुईवटा जडीबुटीलाई राख्नुभयो भने चाहिँ यो सुत्केरी मसला बन्छ है। र यसरी खुवालाई राखेँ र खुवालाई पनि मजाले पकाउनु पर्छ। यसरी लम्प्स नहुने गरेर चलाई चलाइकन मजाले पकाउनु पर्छ है त। यो गुडपाक चाहिँ लगभग 20 देखि 25 मिनटमा तयार हुन्छ र मजाले यस्तो भइसकेको छ। हेर्नुहोस् त, मजाले यो छ नि पकाउनु पर्छ दुईटैलाई। यो पकाउँदै जाँदाखेरि बिस्तारै रिड्युस हुँदै जान्छ अनि गुडपाक बन्ने हो है। हेर्नुहोस् त कस्तो मजासँगले तयार हुँदैछ। यसरी चलाई चलाइकन लम्प्स नहुने गरेर बिस्तारै पकाउँदै जान्छौँ हामीले है। र घरमै मिठाईहरू बनाउँदाखेरि एकदम हेल्दी पनि हुन्छ। एक कप दुध पनि राखेँ, दुधले पनि एकदमै फ्लेभर राम्रो दिन्छ है र गुडपाकलाई एकदमै मिठो पनि बनाउँछ। लगभग यो गुडपाक चाहिँ हेर्नुहोस् त 300 देखि 400 रुपियाँमा सजिलै घरमै तयार गर्न सकिन्छ। बजारमा किन्नुभयो भने चाहिँ 800-900 पर्छ है। प्योरवाला त्यो नरदेवीमा किन्छौँ नि हामी गुडपाक, त्यो चाहिँ 800-900 पर्छ र मिठाई पसलमा सस्तोमा पाइन्छ। तर मिठाई पसलमा चाहिँ पुरानो मिठाईहरू युज गरेर बनाइन्छ खुवाको सट्टामा है, बिग्रिन लागेको मिठाईहरू युज गरेर बनाइन्छ। त्यही भएर चाहिँ घरमै बनाएर खानुहोला। र यो अघि पिसेको ल्वाङ सुकमेलको धुलो पनि राखेँ, सोपको धुलो है। हल्का बाक्लो हुँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ है। र पकाउँदै पकाउँदै गएपछि बाक्लो बाक्लो हुँदै आउँछ, हेर्नुहोस् त। र मिठाई पसलहरूमा चाहिँ यतिखेर चाहिँ यो थोरै मैदा पनि राख्ने गरिन्छ है। तर पकाउँदै जानुभयो भनेदेखि आफै यसरी बाक्लो हुन थाल्छ, हेर्नुहोस् त। र बाक्लो भइसकेपछि पनि कराई नछोडुन्जेल हामीले पकाउनु पर्छ है, नभएदेखि चाहिँ त्यो गुडपाक एकदमै लुजवाला बन्छ है। त्यसपछि आधी जति ड्राई फ्रुट्स पनि राखेर पकाउँदैछु र गुड पनि लगभग 60% राखेँ, पछि माथिबाट डेकोरेट गर्नलाई 60% चाहिँ मैले छोडेर राखेको छु। यो गुडपाक भनेको चाहिँ अलिक टाइटवाला बनाउनु पर्छ है, लुजवाला भयो भने त्यति मिठो पनि देखिँदैन। हजुरहरूले यसबाट गुडपाकको लड्डु पनि बनाउन सक्नुहुन्छ र बर्फीहरू पनि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यतिखेर हजुरहरूले सुत्केरी मसला बनाउने हो भने चाहिँ बत्तिसा र लवाङ्गदी भन्ने राख्न सक्नुहुन्छ। यो चाहिँ सिम्पल गुडपाक मात्रै हो, त्यही भएर मैले राखिनँ। सुत्केरी मसला हो भने चाहिँ त्यो दुईवटा राख्नुभयो भने मजाले बन्छ घरमै सुत्केरी मसला पनि। धेरै चिल्लो पनि छैन यसमा, मैले घिउ धेरै युज गरेकी छैन है। हेर्नुहोस् त, बिस्तारै तयार हुँदैछ र चिसो भएपछि यो जम्ने हो है। अहिले चाहिँ हल्का लुज देखे पनि हेर्नुहोस् त, मजाले पकाउँदैछु। एकदमै हेल्दी र छिट्टै एनर्जी दिने मिठाई हो यो। अरू मिठाईहरूले भन्दा चाहिँ अलि छिट्टै एनर्जी पनि दिन्छ है। भरपुर मात्रामा प्रोटिन पनि पाइन्छ यसमा। हेर्नुहोस् त, यतिको बिस्तारै बिस्तारै पाक्दैछ। यसलाई चाहिँ हजुरहरूले कुनै पनि प्लेटमा वा कुनै पनि ट्रेमा सेट गर्न सक्नुहुन्छ वा कुनै पनि भनौँ न कचौरामा बनाउँदा पनि हुन्छ। यसरी मैले थोरै तेल राखेर ग्रिज गरेँ एउटा प्लेटमा। अब यसलाई हल्का हल्कासँगले फिजाउँदैछु। हेर्नुहोस् त, यो चिसो भइसकेपछि चाहिँ कम्प्लिटली सेट हुन्छ यो गुडपाक चाहिँ। लगभग आधा केजी तयार हुन्छ है। मैले चाहिँ 200 ग्राम खुवा र 200 ग्राम चाहिँ यो सक्खर लिएकी थिएँ। हजुरहरूले 200 ग्राम चिनी लिनुभयो भने हुन्छ। लगभग लास्टमा तयार हुँदाखेरि चाहिँ मरमसला सबै गरेर आधा केजी तयार हुन्छ। हेर्नुहोस् त, यसरी टाँसिँदैन गुडपाक भनेको चाहिँ, यसमा मजाले फ्याट हुने भएकोले टाँसिँदैन है। यसलाई अब हल्कासँगले म सेट पनि गर्दैछु। एकदमै सजिलोसँगले तयार भयो हेर्नुहोस् त गुडपाक। यो चाहिँ खास गरेर पुरानो नेपाली मिठाई पनि हो है र लगभग बालकदेखि वृद्ध वृद्धासम्म सबैलाई मनपर्ने चिज पनि हो। मलाई पनि एकदमै मनपर्छ। हेर्नुहोस् त, यो फ्रिजमा राखिरहनु पर्दैन, यो यत्तिकै मात्रै राख्दाखेरि पनि बिग्रिँदैन 1-2 हप्ता चाहिँ है। हेर्नुहोस् त, एकदमै मिठोसँगले तयार भइसकेको छ। खास गरेर सोपले गर्दा यसको फ्लेभर एकदमै राम्रो दिन्छ, ल्वाङ सुकमेल, सोप अनि ड्राई फ्रुट्सहरूले गर्दा चाहिँ है। र माथिबाट चाहिँ मैले डेकोरेट गरेर यो गुँडलाई राख्दैछु। हेर्नुहोस् त, गुँड पनि सजिलै मिठाई पसलहरूमा किन्न पाउनुहुन्छ है, इन्द्रचोकतिर। माथिबाट हल्का ड्राई फ्रुट्सले पनि सजाउन सक्नुहुन्छ। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र हजुरहरूले पक्कै आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला। Thank you so much for watching. Happy cooking. Bye bye.